नायक बनेका गायकहरू को सफल को असफल?
उहिलेका बाउ बाजे ऋषि मुनि, ऋषि मुनि, अहिलेका केटाहरू सिसी मुनि, ए सिसी मुनि।
इन्डियन आइडल गायक प्रशान्त तामाङलाई नायक बनाएर परदेशी र गोर्खा पल्टन जस्ता सफल चलचित्र निर्देशन गरेका नारायण रायमाझीले फेरि अर्को चर्चित गायकलाई नायक बनाउँदै फिल्म निर्देशनमा फर्किन लागेका छन्। उनले 2072 सालमा प्रदर्शन भएको सुपरहिट फिल्म परदेशीको सिक्वल निर्माण गर्न लागेका हुन्। परदेशीमा गायक प्रशान्त तामाङ नायक बनेका थिए भने परदेशी 2 मा अर्का चर्चित लोकगायक प्रकाश सपुत प्रमुख भूमिकामा प्रस्तुत हुने भएका छन्।
ए ल सुरु गरौँ। भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, सबै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
बोलमाया, गलबन्दी जस्ता चर्चित गीतहरूका गायक र ती म्युजिक भिडियोहरूका अभिनेता सपुतले बाल्यकालदेखि नै नेपाली फिल्मको हिरो बन्ने सपना देखेका थिए। अब परदेशी 2 फिल्मले उनको अभिनेता बन्ने सपना पूरा गर्ने लक्षण देखिएको छ। प्रकाश सपुतको विपरीत प्रस्तुत हुने अभिनेत्री भने अझै पनि फेला नपरेको फिल्मका निर्देशक रायमाझीले बताएका छन्। यही दशैंमा प्रदर्शन गर्ने लक्ष्यका साथ फिल्म निर्माण सुरु गरिएको छ।
यता सुन, लेखनाथ आउँदा मन कस्तो कस्तो भो यतैतिर लपर्ला जस्तो भो गलबन्दी पार्ने हो र।
ओह्राली लागेको हरिणको चाल भो।
सपुत जस्तै नेपालमा धेरै गायकहरू नायक बनेका उदाहरणहरू छन्। यस्तै गायकहरूमा भुवन केसीदेखि रामकृष्ण ढकालसम्म छन् भने बाबु बोगटीदेखि प्रशान्त तामाङसम्म पनि अभिनेता बनेका छन्। त्यस्तै सत्यराज आचार्य, यम बराल, यश कुमार, निमा रुम्बा, कोशिश छेत्री जस्ता चर्चित गायकहरू पनि अभिनेता बनिसकेका छन्। तीमध्ये सफलता भने धेरै कमले मात्र प्राप्त गर्न सकेका छन्। अहिले चर्चित रहेका गायक रामकृष्ण ढकालले पनि चलचित्रमा काम गरेका थिए। उनले आफ्नै जीवनकथामा बनेको फिल्म आशीर्वादमा काम गरेपछि दोस्रो फिल्म भने गरेनन्। उनी गायन क्षेत्रमा नै चर्चित र सफल रहिरहे। अनि धेरैलाई थाहा नहुन सक्छ, पुराना र चर्चित नायक भुवन केसीले कलाकारिता यात्रा गायनबाट नै सुरु गरेका थिए।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ, मनका कुराहरू।
भुवन केसीका केही गीतहरू खुबै चर्चित पनि भएका थिए। देशकै पहिलो म्युजिक भिडियोमा पनि भुवन केसीकै अभिनय र आवाज रहेको छ। जब भुवन केसी नेपाली चलचित्रमा सफल हुन थाले, त्यसपछि उनले गायनलाई भन्दा अभिनयलाई बढी प्राथमिकता दिन थाले। आज पनि भुवन स्टार कलाकारको रूपमा चिनिन्छन्, एक उत्कृष्ट अभिनेताको रूपमा चिनिन्छन्, तर उनको गायकीपन भने हराएको छ। त्यस्तै अर्का गायक यम बरालले पनि नेपाली चलचित्रमा अभिनय गरेका थिए। उनले अभिनय गरेको चलचित्र थियो मालती, तर उनको अभिनय भने दर्शकहरूले मन पराएनन्। त्यस्तै सत्यराज आचार्यले पनि चलचित्रहरूमा काम गरेका थिए। उनले आचार्य र 7.5 नाम गरेका दुईवटा चलचित्रमा काम गरे, तर दुवै चलचित्र फ्लप भए। अनि सफल फिल्म बाटोमुनिको फूलबाट गायक बाबु बोगटी पनि नायक बनेका थिए।
मायालाई मेरो चोखो।
त्यसपछि बाबुले निरन्तर केही चलचित्रहरूमा काम गरे, तर उनी अभिनेताको रूपमा टिकिरहन भने सकेनन्। अहिले बाबु बोगटी अमेरिकामा बस्छन्। त्यस्तै बाटोमुनिको फूल चलचित्रबाट नै अर्का गायक यश कुमारले पनि नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए।
तिमीलाई कुनै पल नभेटौँ म, यो मन डराउँछ।
यश कुमारले पनि त्यसपछि केही फिल्महरूमा अभिनय गरे, तर उनी अभिनेताको रूपमा जम्न भने सकेनन्। त्यस्तै अर्का गायक निमा रुम्बाले पनि सफल फिल्म कागबेनीबाट अभिनय यात्रा सुरु गरेका थिए। उक्त चलचित्रमा निमाको अभिनयको खुबै प्रशंसा पनि भएको थियो, तर उनको पनि अभिनय यात्रा सफल भने हुन सकेन। गायक प्रशान्त तामाङले गोर्खा पल्टन र परदेशी जस्ता सफल चलचित्रमा काम गरे।
जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा।
तर अहिले प्रशान्तले चलचित्र अभिनयमा निरन्तरता दिन सकेको देखिएको छैन।
तिमीले दिएको पिरती छल्कियो छल्कियो मनको घैलामा।
त्यस्तै गायक कोशिश छेत्री पनि नेपाली चलचित्रमा अभिनेताको रूपमा देखिएका छन्, तर उनले अभिनय गरेका कुनै पनि चलचित्रहरू सफल भने हुन सकेका छैनन्। यसरी नेपालमा गायकहरू गायकीमा जत्तिकै नायकीमा सफल बन्न सकेको देखिएको छैन।
तिमीमा नै त पाउँछु जीवन जिन्दगानी तिमी, तिमीसँगै निदाउँछ यो मन हर बिहानी तिमी।
हुन त भुवन केसीले जस्तो दुई मध्ये एउटै क्षेत्र नछानेर पनि होला, भुवन केसीले अभिनय क्षेत्रलाई छानेर आफ्नो गायन क्षेत्रलाई चटक्कै माया मारेका थिए। यो इतिहासले के कुरा प्रश्न पार्छ भने गायक प्रकाश सपुतको नयाँ चलचित्र यात्रा सफल हुनु वा नहुनुमा उनले अभिनय क्षेत्रलाई प्राथमिकता दिने वा गायन क्षेत्रलाई प्राथमिकता दिने भन्ने कुराले निर्धारण गर्नेछ। भुवन केसीले जस्तो गायनलाई चटक्कै छोडेर अभिनेता बन्यो भने उनी अभिनेताको रूपमा सफल हुन पनि सक्छन्, नत्र उनी गायनकै क्षेत्रमा मात्र करियर बनाएर अघि बढ्दा राम्रो हुन सक्छ भन्ने इतिहासले बताउँछ।
हे जोगिन नै ए है जोडा गाह्रो छ दाइ हो, मन बिगार्ने जिनिसै आइमाई हो। जोगिन नै ए है जोडा गाह्रो छ दाइ हो, मन बिगार्ने जिनिसै आइमाई हो। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र, म पनि त कम्तीको कहाँ हो।
अब के प्रकाश सपुत अभिनेताको रूपमा जम्न सक्छन् होला त? त्यस्तै अरू कोही गायकहरूको बारेमा मैले छुटाएको भए कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।